10 महिनापछि टिकटकमाथि अन्तत प्रतिबन्ध हट्यो। नेपालमा फेरि भदौ 6 गतेबाट टिकटक सुचारू।
हामीले 2080 साल असोज 27 गते टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने त्यो निर्णय भएको छ आज, हैन?
अघिल्लो वर्ष प्रतिबन्ध लागेको टिकटक फेरि खुलेको छ। भदौ 6 गते बसेको मन्त्रीपरिषदको बैठकले टिकटक माथिको प्रतिबन्ध हटाउने निर्णय गरेको हो। त्यसको अघिल्लो दिन संचार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जाल टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय गरेको थियो। मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रीस्तरीय निर्णयबाट टिकटकमा लगाएको प्रतिबन्ध हटाउने निर्णय गरेपछि त्यसको भोलिपल्ट बिहिबार नियमित बस्ने मन्त्रीपरिषदको बैठकमा सो निर्णय पेश गरेर पारित गरिएको हो। त्यस लगत्तै टिकटकको प्रतिबन्ध हटेर अहिले नेपालभर टिकटक सुचारू भइसकेको सूचना पनि आएको छ। मन्त्री गुरुङले अहिले शर्तसहित टिकटक खोल्न दिने निर्णय गरेको बताएका छन् भने यसअघि गत साउन 24 गते संचार मन्त्री, सचिव र नेपाल दूरसञ्चार प्राधिकरणका अधिकारीहरू बीच भएको एक छलफलमा प्रधानमन्त्री ओलीले दिएको निर्देशनकै आधारमा संचार मन्त्रालयले सबै सामाजिक सञ्जाललाई समान व्यवहार गर्न र आवश्यक नियम र कानून बनाउने प्रस्ताव तयार गरेको पनि बताएको छ। यसअघिको सरकारले टिकटक प्रतिबन्ध लगाउने बेलामा त्यस बेलामा सो प्रस्तावलाई समर्थन गरेका तत्कालीन समयका प्रमुख प्रतिपक्षी दलका नेता र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अहिले भने आफ्नो भनाई उल्ट्याएका छन् र टिकटक खुलाउन सहमति जनाएका छन्।
समाजमा विसङ्गति, विकृति, अराजकता फैल्याउने र राज्यको लागि जिम्मेवारीबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई के गरी नियन्त्रण गर्ने भन्ने विषयमा लामो छलफलपछि
बारम्बार पत्राचार गरिरहेको टिकटकले पछिल्लो पत्रमा सो प्लेटफर्म नेपालमा दर्ता हुन तयार रहेको र नेपालको कानून अनुरूप नै क्रियाशील रहने प्रतिबद्धता व्यक्त गरे अनुरूप नै टिकटकलाई 3 महिनाभित्र सूचीकरण गरिसक्नुपर्ने शर्तसहित खुला गर्ने निर्णय गरेको बताइएको छ। यसअघि गत वर्ष नेपाली समाजको सामाजिक सद्भाव बिगारेको भन्दै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। त्यसबेला प्रचण्डको पार्टीकी एक नेत्री शान्ति बरालको भाइरल भइरहेको भिडियोलाई आधार बनाएर सो प्लेटफर्मका भिडियो नेपाली समाजलाई भड्काउने खालको भएको भन्दै प्रतिबन्ध लगाउने निर्णय गरिएको थियो। अनि सो प्रतिबन्ध गर्ने निर्णयमा केपी ओलीले पनि समर्थन गरेका थिए। सो प्रतिबन्धको बारेमा निर्णय गर्नुभन्दा अगाडि बसेको सर्वदलीय बैठकमा नेकपा एमालेका अध्यक्ष केपी ओलीले टिकटक बन्द हुनुपर्नेमा जोरदार माग गरेका थिए।
सुनै सुन लाएको, सुनै सुन बोकेको मेरो चित्र बनाउन चाहन्छु।
सरकारले गत कार्तिक 17 गते टिकटकको अन्तर्राष्ट्रिय प्रतिनिधिसँग छलफल गरेको थियो। त्यसको भोलिपल्ट अर्थात् कार्तिक 18 गते नेकपा माओवादी केन्द्रले रूपन्देहीको सैना मैना नगर समिति सदस्य रहेकी शान्ति बरालमाथि पार्टीको सम्पूर्ण जिम्मेवारीबाट निलम्बन गरेको थियो। टिकटकमा सक्रिय रहेकी बरालमाथि सामाजिक सञ्जाल मार्फत सांगठनिक जिम्मेवारी, पार्टी तथा आम नेपालीमा हुनुपर्ने सामाजिक सांस्कृतिक अनुशासन उल्लङ्घन गरेको माओवादी केन्द्रको आरोप रहेको थियो। त्यस लगत्तै त्यसबारेमा गृह मन्त्रालयमा छलफल भएको थियो र त्यसैको परिणामस्वरूप सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 पारित गरिएको पनि बताइन्छ। त्यस समयमा एमाले नेता महेश बस्नेतको विरुद्धका भिडियोहरू टिकटकमा भाइरल भइरहेको कारणले ओलीले टिकटक बन्द गर्न जोड दिएका थिए भन्ने बारेमा चर्चा पनि चलेको थियो। यसरी माओवादी नेत्री शान्ति बरालको र एमाले नेता महेश बस्नेतका विरुद्धका भिडियो भाइरल भएकै आधारमा टिकटक बन्द गरिएको हो भनेर भनिएको भए पनि त्यसमा अन्तर्राष्ट्रिय प्रभावले पनि काम गरेको बताइएको छ। किनकि तत्कालीन प्रधानमन्त्री प्रचण्ड अमेरिका र चीनको भ्रमणबाट फर्कने बित्तिकै सो घटना भएको थियो। त्यसैले अमेरिकाको स्वार्थ पनि यसमा जोडिएको विश्वास गरिएको थियो। नेपालले टिकटक बन्द गर्ने बित्तिकै सो प्लेटफर्मका सञ्चालनकर्ता चिनिया पक्षले आफ्नो प्लेटफर्म खोल्नको लागि नेपाल सरकारसँग बारम्बार पत्राचार गर्ने गरेको थियो। टिकटकले कम्तीमा पनि 10 जना आफ्ना उच्च तहका अधिकारीहरूलाई नेपाल पठाएर प्रतिबन्ध खुलाउने प्रयास पनि गरेको थियो। तत्कालीन सञ्चार मन्त्री रेखा शर्मासँग पटक पटक भेट गर्दा पनि प्रचण्ड सरकारले टिकटकको प्रतिबन्ध हटाउन मानेको थिएन। त्यस्तै सरकारले गरेको सो प्रतिबन्धको विरुद्ध सर्वोच्च अदालतमा 14वटा रिट पनि दायर भएका थिए। यसअघि गत मङ्सिर 5 गते सर्वोच्चका न्यायाधीश विनोद शर्माको एकल इजलासले सबै रिटहरूलाई एकसाथमा राखेर प्रारम्भिक सुनवाई गरेको थियो र त्यसमा टिकटक खोल्ने भन्ने अन्तरिम आदेश दिन भने अस्वीकार गरिएको थियो।
सो प्लेटफर्म बन्द गर्नको लागि सरकारले गरेको निर्णयले कुनै अपूरणीय क्षति नहुने भएको भन्दै सरकारी निर्णय कार्यान्वयनमा रोक लगाउने गरेर अन्तरिम आदेश दिन सर्वोच्चले इन्कार गरेको थियो। उल्लेख्य कुरा, टिकटक प्रतिबन्ध गर्नुभन्दा अगाडि मात्रै तत्कालीन प्रधानमन्त्री प्रचण्ड अमेरिका भ्रमणमा गएका थिए। 2080 साल असोज 5 गते अमेरिका पुगेका प्रचण्ड अमेरिकाबाट चीन भ्रमणमा गएर नेपाल फर्केका थिए। प्रचण्ड भ्रमणबाट फर्के लगत्तै असोज 13 गतेको मन्त्रीपरिषदको बैठकले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। यो निर्णयप्रति चीनले प्रतिक्रिया दिँदै यो निर्णय चीन विरोधी निर्णय भएको आरोप पनि लगाएको थियो। पश्चिमाहरूले चिनिया प्रविधिलाई निरुत्साहित गर्ने नीति लिएको बेलामा नेपालले समेत त्यस्तै नीतिबाट प्रभावित भएर यस्तो निर्णय गरेको चीन सरकारको दावी रहेको थियो।
प्रवृत्तिलाई के गरी नियन्त्रण गर्ने भन्ने विषयमा लामो छलफलपछि
कार्तिक 23 गते बसेको मन्त्रीपरिषदको बैठकले सामाजिक सञ्जाल निर्देशिका 2080 पारित गरेको थियो। त्यसको 4 दिनपछि छोटा छोटा भिडियो सेयर गर्ने सामाजिक सञ्जाल टिकटक बन्द गर्न नेपाल सरकारले निर्देशन दियो। हालै टिकटकले पठाएको 8औं पत्रको पत्राचार पश्चात नेपाल सरकारले टिकटक खोल्ने निर्णय गरेको पनि बताइएको छ। यसअघिकी सञ्चार मन्त्री रेखा शर्माले जारी गरेको सामाजिक सञ्जाल निर्देशिका बमोजिम नेपालको कानून मानेर आउने जुनसुकै प्लेटफर्म पनि नेपालमा सञ्चालन हुन पाउने उल्लेख भएकै विषयमा टेकेर टिकटकले नेपालको कानून मान्ने प्रतिबद्धता व्यक्त गरेको बताएको छ। यसअघि भारत र चीन बीच सम्बन्धमा तिक्तता आउँदा भारतले पनि टिकटकमाथि प्रतिबन्ध लगाएको थियो र अहिले पनि भारतमा टिकटक प्रतिबन्धित नै रहेको छ। त्यस्तै अमेरिकामा पनि आंशिक रूपमा प्रतिबन्धित रहेको हुनाले टिकटक बन्द नेपालले अमेरिकालाई खुसी बनाउनको लागि गरेको हो भने पनि कतिपयको आशंका रहेको थियो। यसै सन्दर्भमा अब प्रश्न उठ्छ के टिकटक प्रतिबन्ध खोल्दा अमेरिका बेखुसी हुन्छ होला त? तपाईँलाई के लाग्छ?
27 गते टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने त्यो निर्णय भएको छ आज, होइन?
कहिलेसम्म?
तर त्यो चाहिँ कार्यान्वयनमा चाहिँ आउनको लागि उनीहरूले हाम्रो शर्तहरू छन्, त्यो शर्त पुरा गर्नुपर्छ। सामान्यतया कुराकानीमा त पुरा भएको छ, तर अब उनीहरूले हामीसँग एग्रिमेन्ट गर्नु पऱ्यो नि त। सञ्चालन, त्यो सञ्चालन भनेको चाहिँ हाम्रो पर्यटन प्रवर्धनमा टिकटकले सहयोग गर्नुपर्ने एउटा कुरा। दोस्रो कुरो चाहिँ डिजिटल सुरक्षा र साक्षरताको लागि उनीहरूले चाहिँ काम गर्नुपर्ने, हामीलाई त्यो सघाउनु पर्ने दोस्रो। तेस्रो भनेको चाहिँ यो हाम्रो पब्लिक एजुकेसन हेर सार्वजनिक शिक्षामा चाहिँ शिक्षालाई गुणस्तरीय बनाउनुको लागि पनि र IT base बनाउनुको लागि पनि उनीहरूले चाहिँ साक्षरता अभियानहरू त्यसमा चाहिँ सहयोग गर्नुपर्ने तिनवटा। चौथो भनेको चाहिँ यो भाषा प्रयोग, नेपाली भाषा र चाहिँ हाम्रो मातृभाषाहरू चाहिँ जे जे अरू नेपाली भाषा र अरू राष्ट्रभाषाहरू प्रयोग चाहिँ पनि हुनसक्छ, होइन? त्यो प्रयोगको त्यसको चाहिँ फिल्टरिङ गर्ने, त्यसको के अरे फिल्टरिङ गरेर चाहिँ यस्तो जे कारणले टिकटक चाहिँ बन्द गरियो भनेको छ त्यस्तो परिस्थिति चाहिँ टिकटकले मात्रै होइन, टिकटक जस्तै अरू सामाजिक सञ्जालहरूले पनि भोलि गर्न नपाउने गरेर त्यसको भाषामा चाहिँ तपाईँको फिल्टरिङ भनेको चाहिँ कस्तो कस्तो भाषा प्रयोग गर्न पाउने, सामाजिक चाहिँ दुर्भावना फैलाउने भाषा प्रयोग गर्नु भएन, अरूलाई गाली गलौज गर्ने खालको भएन, सामाजिक चाहिँ अपराध चाहिँ बढाउने खालको या चाहिँ दुर्भावना बढाउने खालको चाहिँ भाषा प्रयोग गर्नु पाए प्रयोग नगर्ने गरेर त्यो कन्ट्रोल गर्ने गरेर यो चाहिँ चारवटा शर्त समझदारी भएपछि त्यो दिनदेखि नीतिगत रूपमा त खुलो होइन, के अरे यो टिकटक चाहिँ खुला भयो।
अनि टिकटकको प्रतिबन्ध खुला गराउने नेपाल सरकारको निर्णयको बारेमा तपाईँ के भन्नुहुन्छ? के यो ठिक निर्णय हो त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
यो टिकटकको कारण चाहिँ के भइदिएछ भने नेपाल सरकारको प्रधानमन्त्री भन्दा पुण्य गौतम बढी हिट छ देशमा। नेपाल सरकारको मन्त्रीहरू भन्दाखेरि दुर्गा प्रसाई बढी लोकप्रिय छ यो देशमा। हाम्रो देशको राष्ट्रपति भन्दा तारा बरालको चर्चा छ बढी यो देशमा। यो टिकटकले गर्दाखेरि यो देशको मन्त्री, प्रधानमन्त्री, सांसद, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख कसैको इज्जत रहेन है, किनभने उनीहरूले इज्जत पाउने खालको काम पनि गरेका छैनन्।
टिकटक जस्ता सामाजिक सञ्जालहरूले नेपाल सरकारको र उच्च स्तरीय नेताहरूको टाउको दुखाउन थालेको लामै समय भएको थियो। उनीहरूले सक्ने हो भने टिकटक मात्र नभएर फेसबुक लगायत सम्पूर्ण सामाजिक सञ्जालहरू बन्द गर्न चाहन्छन्। यसबारेमा नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमाले तीनवटै मुख्य दलहरू एकजुट भएको जस्तो देखिन्छ, किनकि अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सामाजिक सञ्जालमा खुबै विरोध भइरहेको छ। त्यसको कारणले उनी असन्तुष्ट देखिएका छन्। उनको भारत भ्रमणपछि उनी भैँसी चढेर नेपाल आएको भन्ने प्रस्तुतिप्रति उनले धेरै नै आक्रोश व्यक्त गरेका थिए।
त्यो मैले सुरु गरेको होइन मुर्रा। फेरि मुर्रा ल्याउनु त नेपाली किसानहरूको निम्ति त जरुरी कुरा हो त्यो त। त्यस्तो भनेर अपमानित गर्ने कोसिस गरिएको छ।
त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा पनि आफ्नी पत्नी आरुजी देउबामाथि सामाजिक सञ्जाल खनिएकोमा असन्तुष्ट छन्। त्यस्तै नक्कली शरणार्थी प्रकरणमा पनि सामाजिक सञ्जालले उनको विरोध गरेकोमा उनी निकै नै आक्रोशित थिए। त्यसैले उनले सत्तामाथि केही न केही गर्न दबाव दिइरहेका थिए। अनि त्यस्तै विपक्षी दल नेकपा एमालेका नेता केपी शर्मा ओली पनि जलहरी काण्डपछि सुनको लुगा लगाएको देखाइएको भिडियोको कारणले अत्यन्त आक्रोशित रहेका थिए। त्यसपछि अहिले दुर्गा प्रसाईका भिडियोहरू भाइरल भएको बारेमा पनि उनको असन्तुष्टि रहेको बताइन्छ। टिकटक बन्द गरिएकोमा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले लेखेको सामाजिक सञ्जाल स्ट्याटस यस्तो छ। सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक छ, तर सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा बन्द गरिनु सरासर गलत हो। यो एउटा सामाजिक सञ्जाल बन्द गर्ने नगर्ने भन्दा पनि यो सरकारको नियतको विषय हो। यसमा सरकारको नियत अभिव्यक्ति तथा वैयक्तिक स्वतन्त्रतालाई कुण्ठित गर्ने देखियो। सरकारले यो कदम सच्याउनुपर्छ, यसमा किन्तु परन्तु केही पनि चल्दैन भनेर उनले लेखेका छन्। त्यस्तै समाजवादी प्रेस संगठनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, संविधानको प्रस्तावनामा नै सुनिश्चित गरिएको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको मर्म विपरीत जनताको अभिव्यक्त हुने अधिकारलाई कुण्ठित गर्ने नियतका साथ सरकारले गरेको टिकटक बन्दको निर्णयले हाम्रो ध्यानाकर्षण भएको छ। हामी कुनै पनि प्रविधिको निषेध वा नियन्त्रण गर्ने पक्षमा छैनौँ।
विकृति, विसङ्गति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोकेर जानुपर्छ, नियमन गर्नुपर्छ, रोक्न मिल्नेलाई रोक्नुपर्छ, नियमन गर्नुलाई नियमन गर्नुपर्छ भन्ने मान्यताबाट उत्प्रेरित भएर सबैको सहमतिबाट गरेको।
अब चर्चा गरौँ संसारका कुन कुन देशमा टिकटक प्रतिबन्धित भएका छन् भन्ने बारेमा। खासमा टिकटक चिनिया उत्पादन हो। फेसबुक लगायतका धेरैजसो सामाजिक सञ्जालहरू पश्चिमी देशहरूमा उत्पादन हुने र तिनमा पश्चिमी देशहरूले नियमन गर्ने भएको हुनाले त्यसमा पश्चिमी देशहरू ढुक्क रहेको देखिन्छ। चिनिया एपहरूमा चीन सरकारको कन्ट्रोल हुने भएको हुनाले त्यसरी पश्चिमी देशहरूले विरोध गर्ने र त्यसलाई प्रतिबन्ध लगाउने प्रयास भने नगरेका होइनन्। तर पनि त्यसरी जनस्तरमा नेपालमा जसरी टिकटकको प्रतिबन्ध लगाउने भारत लगायत केही देशहरू मात्र रहेका छन्। अरू देशहरूले टिकटकमा प्रतिबन्ध नलगाए पनि सरकारी संयन्त्रहरूमा सरकारी कर्मचारीहरूको लागि प्रतिबन्ध भने लगाएका छन्। जस्तो कि अफगानिस्तानमा तालिबान सरकारले सन् 2022मा टिकटक र अनलाइन गेम पब्जीको प्रयोगमा प्रतिबन्ध लगाएको थियो। त्यस्तै भारतले पनि सन् 2020मा नै गोपनीयता र डाटा सुरक्षाको चिन्ताको कारणले टिकटक र मेसेजिङ एप विच्याट जस्ता धेरै चिनिया एपहरूमा पूर्ण प्रतिबन्ध लगाएको थियो। त्यस्तै ताइवानमा पनि सन् 2022 को डिसेम्बरमा टिकटकमा प्रतिबन्ध लगाइएको थियो। ती बाहेक अन्य देशहरूमा चीनको विरोधी देशहरूले चीनबाट आफ्नो डाटाको सुरक्षाको लागि सरकारी कर्मचारी, मन्त्री आदिलाई टिकटक सरकारी डिभाइसहरूमा प्रयोग गर्न प्रतिबन्ध लगाएका हुन्। जस्तो कि न्युजिल्यान्डले सांसद र संसदका कर्मचारीहरूलाई कामको उपकरणमा टिकटक प्रयोग गर्न प्रतिबन्ध लगाएको छ। त्यस्तै नर्वेले, बेलायतले, अमेरिकाले, बेल्जियमले, क्यानाडा, डेनमार्क, युरोपेली युनियन, फ्रान्स आदिले पनि डाटा सुरक्षाको चिन्ताको कारणले सरकारी कर्मचारीको फोनमा टिकटक प्रतिबन्ध लगाएका छन्। कतिपयले टिकटकको साथसाथै ट्विटर, इन्स्टाग्राम जस्ता सोसल मिडिया पनि प्रतिबन्ध लगाउने गरेका छन्।
टिकटकमा होला एक दुईजनाले अश्लील हरकतहरू गरेका छन्, त्यसलाई च्याप्प समाएर खोरमा राख्न सकिहालिन्छ नि। किनभने टिकटकमा फेक आइडी बनाउन सकिन्छ र आफ्नो अनुहार देखाएर आइडी बनाउने हो। ए मलाई मेरो अनुहार छु, मेरो परिचय छ, च्याप्प समातेर जेलमा हालिदिने हो। जसले अश्लील काम गर्छ, जसले कानुन विपरीत काम गर्छ, जसले यो समाजको हाम्रो आचरण विपरीत काम गर्छ। तर यो टिकटकलाई बन्द गरेर सरकारले साह्रै नै निरीह आफ्नो एकदम नै तल्लो स्तर।
अब चर्चा गरौँ सामाजिक सञ्जाल निर्देशिका 2080 का 19वटा बुँदाहरूको बारेमा।
निर्णयमा मन्त्री परिषद विधेयक समितिबाट पेश भएको सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। सञ्चार मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदमा गएर विधेयक समितिबाट आएको यो प्रस्ताव हो। परिमार्जन
सामाजिक सञ्जाल निर्देशिकाले नेपालमा सञ्चालन हुने सामाजिक सञ्जाल नेपालमा दर्ता गर्नुपर्ने अनिवार्य व्यवस्था गर्नुको साथसाथै सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि गर्न हुने र नहुने भन्ने बारेका 19वटा बुँदा तयार गरेको छ।
सरकारले जारी गरेको सामाजिक सञ्जाल निर्देशिका अनुसार सामाजिक सञ्जाल प्रयोगका क्रममा गर्न नमिल्ने 19वटा कुराहरू यस्ता छन्। नम्बर 1, बेनामी वा छद्मवेशी पहिचान अर्थात् फेक आइडी सिर्जना गर्न नहुने। त्यस्तै दोस्रो नम्बरमा बेनामी वा छद्मवेशी पहिचान अर्थात् फेक आइडी मार्फत विषयवस्तु कन्टेन्ट उत्पादन गरी सेयर गर्ने वा अरूको विषयवस्तु कन्टेन्ट सेयर गर्ने वा टिप्पणी कमेन्ट व्यक्त गर्न वा कल गर्न नपाइने भनिएको छ। त्यस्तै तेस्रो नम्बरमा कुनै समुदाय, जात जाति, लिङ्ग, धर्म, उमेर, वर्ण, वर्ग, पेसा, सम्प्रदाय, वैवाहिक अवस्था, पारिवारिक अवस्था, शारीरिक तथा मानसिक अवस्था, उत्पत्ति, यौनिक अल्पसंख्यक, भाषाभाषी तथा कानूनले संरक्षण गरेका अन्य समूह वा वर्गलाई लक्षित गरी घृणा फैलाउने, सामाजिक सद्भाव वा सहिष्णुतामा आँच आउने प्रकृतिका अभिव्यक्ति दर्शाउने शब्द, श्रव्य दृश्य, तस्बिर सेयर गर्न एवं ट्रोल बनाई प्रकाशन र प्रसारण गर्न नपाइने भनिएको छ। चौथो नम्बरमा बालश्रम, मानव बेचबिखन, बहुविवाह, बालविवाह जस्ता क्रियाकलाप गर्न प्रोत्साहित गर्न नपाइने भनिएको छ भने पाँचौं नम्बरमा अरूलाई होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिर, ट्रोल बनाई घृणायुक्त अभिव्यक्ति, गाली बेइज्जती गर्न, हेट स्पिच वा हेट स्पिच मानिने कार्य गर्न रोक लगाएको छ। यसमा स्पष्टीकरण दिएको छ। हेट स्पिच भन्नाले पोस्ट, सेयर वा कमेन्ट गरेको विषयले व्यक्ति, समूह वा समुदायमा हिंसा फैलिने, सामाजिक सद्भाव बिग्रिने जस्ता दुष्परिणाम निस्कन सक्ने खालका आवाज, शब्द, तस्बिर, भिडियोलाई सम्झनुपर्छ भनिएको छ। अनि नम्बर 6 मा डिजिटल माध्यमको प्रयोगबाट कुनै व्यक्तिको तस्बिर विकृत रूपले परिमार्जन गरी प्रकाशन वा प्रसारण गर्न नपाइने भनिएको छ। सातौं नम्बरमा सार्वजनिक प्रकृतिका बाहेक निजी मामिलाका फोटो, भिडियो अनुमति बिना खिचेर प्रकाशन वा प्रसारण गर्न नपाइने भनिएको छ भने आठौं नम्बरमा अश्लील शब्द, तस्बिर, भिडियो, अडियो, एनिमेसन प्रसारण, प्रकाशन, टिप्पणी गर्न नपाइने भनिएको छ। 9 नम्बरमा बालबालिकालाई हानि पुर्याउने सामग्री तथा बाल यौन शोषण, यौन दुर्व्यवहार, देह व्यापार जस्ता निषेधित क्रियाकलापलाई प्रोत्साहन गर्न नपाइने भनिएको छ। दशौं नम्बरमा मिथ्या सूचना, भ्रामक सूचना, दुष्प्रचार, सूचना तोड मरोड गरेर प्रकाशन वा प्रसारण गर्न। नम्बर 11 मा साइबर बुलिङ मानिने कार्य गर्न नपाइने भनिएको छ, जसमा स्पष्टीकरण दिएको छ। साइबर बुलिङ भन्नाले प्रविधिको प्रयोग मार्फत अन्य व्यक्तिलाई हतोत्साहित बनाउने, धम्क्याउने, हैरान पार्ने, गाली गलौज गर्ने, गलत सूचना सम्प्रेषण गर्ने जस्ता कार्य सम्झिनुपर्छ भनिएको छ। अनि त्यस्तै 12 नम्बरमा लागु औषध सेवनको प्रोत्साहन तथा कारोबार गर्न गराउन नपाइने भनिएको छ। 13 नम्बरमा जुवा खेलाउने वा जुवा खेल्न प्रोत्साहन गर्न नपाइने भनिएको छ भने 14 नम्बरमा आतंकवाद सम्बन्धी विषयवस्तुको प्रकाशन वा प्रसारण गर्न नपाइने भनिएको छ। त्यस्तै 15 नम्बरमा सामाजिक सञ्जाल प्रयोग गरी कसैको आइडी वा सूचना ह्याक गर्न नपाइने भनिएको छ। 16 नम्बरमा सामाजिक सञ्जाल प्रयोग गरी फिसिङ, इम्पोस्टर जस्ता कार्य गर्न नपाइने भनिएको छ भने 17मा विभत्स तस्बिर, भिडियो कुनै सन्दर्भ बिना नै पोस्ट वा सेयर गर्न नपाइने भनिएको छ। अनि 18 नम्बरमा प्रचलित कानूनले निषेध गरेका वस्तुहरूको विज्ञापन तथा कारोबार गर्न नपाइने भनिएको छ। अनि 19औं नम्बरमा प्रचलित कानूनले निषेध गरेका क्रियाकलापहरू नक्कल गर्न तथा सेयर गर्न नपाइने भनेर बताइएको छ।
क्याबिनेटमा पटक पटक छलफल भइराखेकै विषय थियो र यसमा अब अलिकति अब अलि बढी नै चारैतिरबाट गुनासाहरू पनि आइरहेका थिए र बन्द गर्न पर्यो भन्ने धेरै नै सुझाव पनि आइरहेका थिए।